आगामी 15 अगस्त देशको 77औं स्वतन्त्रता दिवस राष्ट्रिय पर्वलाई केन्द्र गरी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति टाउन कमिटीले आज कालेबुङ शहरमा व्यापक सरसफाइ गरिनका साथै शहरका प्रमुख सडकहरूमा परेको खाल्डा खुल्डीहरूलाई पनि कंक्रिटको ढलाइ लगाएर मर्मत गरिएको छ। टाउन कमिटी प्रेसिडेन्ट निरज गुरुङको अगुवाईमा यस दिन गरिएको सरसफाइ अन्तर्गत शहरका पोस्टरिङ गरिने स्थलहरूदेखि लिएर झारपातहरू उखेल्ने अनि सडकका किनाराहरूमा उम्रिएका झ्यालझुडीहरू सरसफाइ गरियो। डम्बर चौकबाट सुरु गरेको यो सफाई कार्यक्रम मेन रोड, थानाडाँडा, मोटर स्ट्यान्ड हुँदै सिके चौकसम्म पुगेको थियो। सिके चौकबाट फेरि सिमेन्टको कंक्रिट फिटेर शहरका प्रमुख सडकहरूमा परेका खाल्डाखुल्डी पुरेर मर्मत गरिएको छ। आजको सरसफाइ कार्यक्रममा टाउन कमिटी लगायत युवा मोर्चाका धेरै सङ्ख्यामा युवाहरूले हात बटाएका थिए। पछि मिडियासित बोल्दै टाउन कमिटी प्रेसिडेन्ट निरज गुरुङले विशेष गरी आउँदो स्वतन्त्रता दिवसलाई केन्द्र गरी युवाहरूले आपसमा अर्थ सङ्ग्रह गरेर आजको सफाई कार्यक्रम चलाएको बताए। शहरमा नगरपालिकाले पनि आफ्नो कार्य नियमित रूपले गर्दै आइरहेको बताउँदै युवा मोर्चाद्वारा थप सहयोग पुर्याउने अनि शहरलाई सफा राख्नमा मद्दत पुर्याउने उद्देश्यले पनि आजको सफाई कार्यक्रम आयोजित गरिएको बताए। यसमा कालेबुङ विधायक रुदेन सादा लेप्चाले पनि धेरै सहयोग गरेको बताउँदै उनले विधायकप्रति धन्यवाद ज्ञापन गरे।
आज नमस्कार। आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी हामी सबैजना युथहरू मिलेर आज बजारमा जति पनि यो खाल्टाहरू भइरहेछ हो, हामी पुर्ने काम प्रयास गर्दैछौँ। हाम्रो ठाउँ राम्रो ठाउँ बनाउने हामी प्रयास गरिरहेछौँ। साथैमा यो ठाउँ यो रोड यस्तो भइसकेको थियो, हाम्रो स्टुडेन्ट नानीहरू हिँड्दाखेरि बिचरा चालक बास दाजुभाइहरूले आफ्नो खाल्टा पो जोगाओस् कि गाडी पो जोगाओस् कि बिचरा स्टुडेन्ट नानीहरूलाई जोगाओस् कि हिँड्ने पब्लिकलाई जोगाओस्, यस्तो यहाँनिर पानी जमिने अवस्था भइसकेको थियो। अन्त आज हामी यो सबैजना मिलेर होइन हामी यो पुरपार गर्ने कार्य गरिरहेछौँ होइन। अन्तखेरि साथैमा 15 अगस्त हाम्रो यो ठुलो एउटा चाड जस्तो हो। यहाँनिर हाम्रो टाढो टाढोबाट धेरै अतिथिहरू आउनुहुन्छ यहाँनिर हेर्नु लागि होइन। उहाँहरू आउँदाखेरि हाम्रो ठाउँ यस्तो बाटो देख्दाखेरि अलिकति हामीलाई नै कस्तो लाग्यो, त्यसको लागि हामी यो काम गरिरहेछौँ। हाम्रो अतिथिहरूलाई हाम्रो ठाउँ सफा सुग्घर होस्, देखोस्, हाम्रो कालेबुङ राम्रो होस् भन्ने हामी जमर्को कसेर यो काम गरिरहेछौँ। यहाँनिर धेरै नगरपालिका प्रशासक हाम्रो रवि दाजुले पनि धेरै काम गरिरहनु भएको छ। हिजो विगतको दिनमा पनि धेरै राम्रो कामहरू गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। उहाँहरूले कति यो रेनी सिजनको टाइममा भ्याउनु हुँदैन, उहाँहरू यताउति धेरै कामहरू परिरहेको हुन्छ। कसै ठाउँमा पहिरो गइरहेको, कसै ठाउँमा के के खोला नालातिर यो प्लास्टिकहरूले गर्दाखेरि निकै यो ब्लकेजहरू भइरहेको छ ठाउँहरू, त्यो खोला नालाहरू, उनीहरू व्यस्त हुनुहुन्छ। त्यही कारण हामी युवाहरू वर्गहरू चाहिँ के सोचेर हामीले गऱ्यौँ भने किन हामीले पनि उहाँहरूलाई एउटा सहयोग गर्ने निर्णय लिएर चाहिँ हामीले यो काम गरिरहेछौँ। साथैमा हामीले जति पनि बजार भेगमा यो झारपातहरू उम्रिरहेको थियो होइन, उहाँहरूलाई सफाहरू गरौँ, ब्लिचिङ सलिचिङ छर्ने कार्यहरू गरौँ। आज धेरै यो तपाईँको के भन्दाखेरि रुगा मार्गी नानी केटाकेटीहरूलाई डेङ्गुहरू धेरै फैलिँदैछ। त्यसलाई मध्यनजर गरिकन हाम्रो ठाउँको हाम्रो नानी दाजुभाइहरू हाम्रो ठाउँको जति पनि स्टुडेन्ट नानीहरू छ उहाँहरूलाई यो बिमारदेखि चाहिँ अलिकति हामी बचाउनु लागि होइन हामीले कार्य गरिरहेछौँ। साथैमा हामीले यो काम चाहिँ कुनै डिपार्टमेन्टलाई साटेर काम गरेको छैनौँ। हामी युवाहरू नै जमर्को कसेर हामी गरौँ न हाम्रो ठाउँको लागि केही कुछ भनेर चाहिँ हामीले अघि लागि पऱ्यो यो ठाउँ काम गरेको छौँ। साथैमा हाम्रा विधायक रुदेन सादाज्यूले पनि यस काममा धेरै टेवा पुर्याउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगमा हामीले धेरै यो काम गर्न सफल भइरहेछौँ। अनि हाम्रा रुदेन सादाज्यूलाई यो पनि हामी युवा तर्फबाट धन्यवाद दिन चाहन्छौँ कि आजको दिनमा हेर्नुहोस् यो ठाउँमा हाम्रो।
ठाउँ छ, यो तिरपाई भेग, यो मङ्गलडाँडा भेग, धेरै घरहरू भए पनि उहाँहरूको जमिनको कागजपत्रहरू छैन। डिआई फन्डको जमिनहरू छ, त्यहाँनिर कागजपत्रहरू बनाउन सकेको छैन। कतिले जमिन त छ नि बिचराहरूको, म्युटेसनै हुँदैन, घरको प्लान पासै हुँदैन। आज हाम्रो विधायकज्यूले डिआई फन्डको जति पनि कागजपत्रहरू हुन्छ उहाँले ल्याउनु भएको छ, यहाँ उहाँले गर्नुहुँदैछ। उहाँलाई त्यसको लागि पनि हाम्रो युवावर्गबाट धेरै धेरै धन्यवाद उहाँलाई। आउँदो दिनहरूमा अझै तपाईँहरूले अझै राम्रो राम्रो काम गर्नुहुन्छ भनेर हामीले पूर्ण विश्वास राख्दैछौँ। यति भन्दै
हजुर, यो तपाईँले अघि 15 अगस्तको कुरा गर्नुभयो। जब जब 15 अगस्त हुन्छ है, कालेबुङ नगरपालिकाले वर्षपछि यो 15 अगस्तको मुखैमा चाहिँ यसरी सहरमा जति पनि खाल्डाहरू माने भएको हुन्छ है, पोटलिङ गर्ने काम चाहिँ सधैँ गर्दै आएको छ। र यसपालि पनि हामीले अलिकति जानकारी पाएका छौँ कि उनीहरूले केही दिन एक दुई दिन मैले हेरिरहेको छ, अलिकति सुक्खा घाम लागेको दिन पायो भने उनीहरूले नि यो पोटलिङ गर्ने चाहिँ नगरपालिकाको पनि योजना थियो अरे। तर अब त्यही नगरपालिका जस्तै अहिले चलाइरहेछ होइन, रवि प्रधान होइन, त्यही पार्टीको तपाईँहरू हुनुहुन्छ। यो के भएको, तपाईँहरूको बिचमा कोअर्डिनेसन भएको कि नभएको कि के हो र नगरपालिका र पार्टी बिचमा?
यो कोअर्डिनेसन भन्दाखेरि पनि हामीले यहाँ सुन्नुहोस्, अब नगरपालिकाहरूले चालु नै गर्नुहुन्छ, तर हामीले रातो दिन यो बाटोमै दुई चक्के गाडी कुदाएर हिँड्छु यो ठाउँमा होइन। यो ठाउँ बिहान पनि आउँदाखेरि, हिजो पनि पानी पर्दाखेरि जहिले पनि पानी जमिरहेको हुन्छ। तर किन हामी पनि गरौँ न, उहाँहरूलाई सहयोग पुऱ्याउँ न। यो पानी रेनी सिजनमा कति दिन थाम्ला, 10-15 दिन थाम्ला, फेरि बिग्रिने हो। यो त सिम्पल सिमेन्टले ढलाइ गरेको त हो होइन, यो मेस्टिक पनि होइन, कार्पेटिङ पनि होइन। उहाँहरूले फेरि 15 दिन 15 अगस्त अगाडि गर्नु सक्नुहुन्छ होइन, उहाँहरूले गर्नुहोस्। हामी तपाईँहरूलाई केही सहयोग पुऱ्याउनु पर्छ भने हामी उहाँहरूलाई पनि फेरि गर्नेछौँ। अरू चिजहरूमा नि म नगरपालिकालाई सहयोग पुऱ्याउने ठाउँमा हामी युवाहरू अगाडि बढेको हुन्छ, सधैँ सधैँ अघि बढ्नेछौँ भन्दै।
हजुर, कहाँ कहाँ गर्दैछ आज तपाईँहरूले?
यो हामी जति पनि बजार एरियामा जहाँ जहाँ खोपेल्टा छ यो हेर्दा नगरपालिका मात्रै हेर्दा, पिडब्ल्यू मात्रै हेर्दा, पिडब्ल्यूमा पनि गर्छौँ हामी, पिडब्ल्यू एरियामा पनि गर्छौँ, नगरपालिका एरियामा पनि गर्छौँ। हामीले जति सक्दो हाम्रै साथीभाइहरूले कन्ट्रिब्युट गरी यो काम गरेको, गोजीको पैसा अलिअलि उठाएर हामीले गरेको हो होइन। आजको युवाहरू चाहिँ यो खालको छ, सचेत युवाहरू छौँ हामी। हामी नगरमा बसेर पनि नगरलाई हामीले स्वच्छ र राम्रो ठाउँ बनाउँ भनेर हामीले चाहिँ जमर्को गर्छौँ। हामी सबै युवाहरूको यही हाम्रो चाहना छ, यही चाहना लिएर अझै राम्रो राम्रो कार्य गरौँ भनेर हाम्रो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी सबैजना एकजुट भएर हातेमाले गरिकन यो कामलाई सहयोग गर्नुभयो, यो कामलाई सक्सेस गराउनुहुन्छ भनेर सबैलाई म नम्र निवेदन गर्छु। धन्यवाद।